गुड मर्निङ, नमस्ते। म चाहिँ आज हजुरहरू सामु खानाको भिडियो लिएर आइरहेको छु। अनि खानामा चाहिँ मेरो पोर्क छ, अनि धनियाँ टमाटरको अचार, प्याज, गाजर सलादमा चाहिँ, अनि यहाँ बन्दाकोपी र आलुको तरकारी अनि पापड छ। म सुरु गर्छु है त, कस्तो भोक लागिरहेछ। हेरिदिनु होला मेरो भिडियो पुरै। खानाको भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। कति 12 बज्नु आँटिसक्यो, 10 मिनट मात्रै रहेछ 12 बज्नु। भोक लागेर मर्नु आँट्यो। म चाहिँ खाएँ है त। अचार पिरो भएको। आज कति जाडो छ, खाना पनि सेलाइसकेको छ। घामै लाग्नु छोडिहाल्यो नि हिजोदेखि त। बोसो चाहिँ मैले खराएर मजाले गरेको थिएँ, नखरेको त खानै सकिँदैन। छाला। आजको मासु चाहिँ राम्रो रहेछ, बोसो पनि भएको अलिअलि अनि मासु पनि राम्रो। छाला त नखाने के ले त्यो कालो कालो के के छ क्या, के भन्छ त्यसलाई, रौ। मासु त खाइसक्दैन रहेछ। मासु नै मासु भनेको हड्डी पो रहेछ यत्रो। हड्डी न हड्डी। मासु।
दालचा नखाएको मैले, ग्रेभी छ नि त, त्यही भएर। आज पाखरिबेसमा एकदम जाडो छ, घामै लागेको छैन। बिहानदेखि नै घामै लागेन। हड्डी नै हड्डी पो रहेछ त, मासु कति धेरै रहेछ। खरिएको बसेको त्यो भएर खान सकिन्छ।
सर्ट लिइरहेको छ। लास्टमा त नानीले हँसायो। रातै पुरा। अलिक मजा आएन, खाना सेलाएको छ नि त, त्यही भएर। सब्जी चाहिँ तताएँ कि खाना चाहिँ सेलाएको छ मेरो। अनि अघि बनाइसकेर खाना एक दुईजनाले खाइसक्नु भयो नि त, बुवाले सुप्रियाले खाइसकेको थियो, अनि त्यही भएर सेलाएछ खाना चाहिँ। मैले चाहिँ खाना खाइसकेँ। अनि हजुरहरूलाई जसले मेरो भिडियो हेर्नुहुँदैछ, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला हजुरहरूले मेरो च्यानललाई।